दर्शकवृन्द, यहाँ सानो 10 वर्ष बालिकाको नाकमा यस्तो अचम्म चिजको देखा परिसकेपछि, मिडियाले उठाइसकेपछि अब 7 वर्षसम्म झेलिरहेको थियो, त्यो एकदम दुखिरहेको थियो, भित्र पिप जमिरहेको थियो। दर्शकवृन्द, कति दर्दनाक, कति दुखिरहेको थियो होला। नमस्ते, म देबेन्द्र लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र त्यसपछि सहयोग आउँदै जाँदा क्रममा चाहिँ हाम्रो चाहिँ निर्मल विश्वकर्मा भैरवा रूपन्देही हाल युकेबाट 10,000 पठाउनु भएको छ र उहाँलाई म यो दिँदैछु। र त्यसपछि उहाँहरू काठमाडौँतिर लाग्दै हुनुहुन्छ र काठमाडौँ उपचार गर्नु लाग्दै हुनुहुन्छ, किनकि बच्चाले एउटा यो घाउलाई अलिकति मजबुत बनाउनु, शरीरलाई मजबुत बनाउनु, सानो सानो केही चिजहरू खानेसम्म पैसा थिएन। त्यसपछि उहाँले फलफुल खाने त परै जाउँ, परेको कुराहरू झुप्पडी घरमा बस्नुहुन्छ। बनु, अब काठमाडौँ जाने ल?
ल, जान्छु।
जाने? कति वर्ष भयो यो नाकमा यति ठुलो घाउ आएको? अलिक
8 वर्षदेखि यो घाउलाई मलाई धेरै सताएको छ र अब मेरो 10 वर्ष पुगे।
10 वर्ष पुग्यो। हेर्नुहोस् त, सानो बच्चा छ। अनि तपाईँलाई पनि अरू जस्तै पढ्ने रहर छ,
छ।
निको हुनु चाँडै है।
च।
यहाँ पैसा छ, यो लिनु ल, ल पैसा छ ल, उपचार गर्नु। अरू पनि यहाँ विक्रम सरले दिनुभएको छ ल तपाईँलाई होइन, अरू पैसा। अनि निर्मल विश्वकर्मा भैरवा रूपन्देही हाल युकेबाट उहाँले 10,000 दिनुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। धन्यवाद चाहनुहुन्छ।
यसरी पैसा आउँछ भने थाहा थियो बुनुलाई?
होइन, थिएन।
थिएन। भगवान् छ नि त, धेरै भगवान् हुन्छ, पछि ठुलो भएर आफू पनि यसरी नै समाजसेवा गर्नु ल, निको हुन्छ नि त।
ल, गर्छु।
यहाँनिर अब संस्थाले पनि लाँदैछ तपाईँलाई होइन, यहाँको संस्थाले लाँदैछ।
हो।
तपाईँको उपचार धेरै खर्च लाग्छ, 4-5 लाखले पुग्दैन। अनि नाम के भन्नुभयो?
स्वस्तिका माझी, ग्रामथान 2 झोराहाट।
कहाँ हो घर? के भन्न चाहनुहुन्छ यहाँ उहाँले सहयोग गर्नुहुने सम्पूर्णलाई?
ए सबैलाई म धन्यवाद दिन चाहन्छु।
एउटै मात्रै छोरी, खुसी हुनुहुन्छ कि के हुनुहुन्छ?
एउटै छोरी।
लो
म धेरै खुसी भयो, सबैजनाले मलाई सहयोग गर्यो, म धेरै धेरै खुसी छु। सबैलाई म एकदमै धन्यवाद। हाम्रो छोरी खुसी होस्, निको होस् हाम्रो छोरीले, मलाई एकदमै खुसी लाग्यो। सबैजनासँग मलाई धेरै खुसी खुसी लाग्यो।
अब यसो मिडियामा आउँदाखेरि अब 8 वर्षदेखि दुखाइ खपिरहेका तपाईँको छोरी
8 वर्षदेखि हाम्रो छोरीले कति दुःख कष्ट गर्यो,
दुख छ अरे नि त, साह्रै पिप छ, पिप आएको छ, दुख छ अरे, भात पनि खानु मिल्दैन अरे।
साह्रै दुःख छ हाम्रो छोरीलाई। त्यही त एकदमै दुःख छ। भात पनि खाँदैन, अलिअलि खान्छ। त्यो फलफुल दुधहरू पैसा हुन्छ भने दिन्छु, हुँदैन भने के गर्नु।
अस्ति त नाक 4-5 वटा थियो, अहिले त फेरि झरेछ,
अनि झर्छ, अनि त्यस्तै हुन्छ, त्यस्तै 8 वर्षदेखि त्यस्तै मलाई।
फेरि त्यसै हुन्छ। अहिले गन्ध आइरहेछ, पुरा कुहिरहेछ नाकहरू।
त्यही त।
दर्शक पनि हेर्नुहोस्, यो नाक अचम्म तरिकाको, अचम्म यो कुन चाहिँ तपाईँको रोग हो? अब हामी 8 वर्षदेखि झेलिआएको, क्यान्सर पनि छैन, अब छ कि छैन भने अब परै जाँचौँला। क्यान्सर भए 8 वर्ष जति उहाँ रहनुहुन्न थियो। त्यो कारणले उहाँ एकदम झुपडीमा बस्ने पीडित मान्छेले पनि खै त राज्यले कुन चाहिँ बालिकालाई कहाँ हेरे त? यो चाहिँ विदेशमा चाहिँ यस्तो नसक्ने बालिकालाई पक्कै पनि सरकारले हेर्छ। यहाँ त सरकारको कुर्सी मात्रै लडालड गर्छ, चाहिँ के अरे तपाईँको भोट मात्रै हालहाल अनि त्यहाँदेखि कुटाकुट खेल्छ है। यहाँ उहाँ बालिकाको यसो भिडियो निकाल्यो भने प्रेस काउन्सिलले के भन्छ भने त्यस्तरी लाउनु मिल्दैन भन्छ प्रेस काउन्सिलले अनि सरकारले। अनि गर्नु नि त तपाईँहरू यसो होइन, फोन गर्छ, थर्काउँछ, मान्छे हराउँछ, तपाईँहरूको मान्छे खोज्ने काम हो भन्छ। कसले चाहिँ खोज्ने त? प्रहरीले नै खोजेर ल्याइदिँदैन, कसैले चाहिँ खोज्ने एउटा के अरे न्याय बनाउनु, खोज्ने एउटा बाटो बनाइदिनु नि, थर्काउँछ प्रेस काउन्सिलले होइन। हेर्नुहोस्, एउटा मिडियाको कारणले गर्दा उहाँको उपचार भयो। लो हेर्नुहोस् तपाईँ है, एउटा उदाहरण, यस्तो उदाहरण त हामीले कतिवटा दिएको छौँ। 7 वर्षदेखि अगाडि कस्तो कस्तो मान्छेहरूलाई बचाएको छौँ, कस्तो कस्तो मान्छेले कहाँ पुऱ्याएको छौँ, कस्तो कस्तो मान्छेलाई मान्छे बनाएको छौँ होइन। त्यो कारणले तपाईँले यो भिडियो सेयर गर्नुहोस्, सबै माझ पुगोस् कि बोल्ने मात्रै होइन, सकिन्छ अलिअलि गर्ने हो हामीले काम होइन, सक्ने होइन। र यसरी मिडियामा पनि यस्तो हुन्छ भन्ने तपाईँलाई कहिले थाहा थियो?
मलाई त थाहा थिएन, तर एउटा मेरो छिमेकीको भाउजूले भनेको, त्यही भाउजूले मलाई भनेको, ऊ मेरो ऊ छ रे, म भनेको मिडिया बोलाइदिन्छु।
मिडिया छ, मिडिया बोलाइदिन्छु भन्नुभयो।
अनि म भाउजूलाई बोलेको भनेको, दिनु नि त भाउजू, खुसी खुसी लाग्छ भने आउँछ मेरो घर। अनि मैले साह्रै नै दुखितमा छु। अनि भाउजूले भनेको ठिकै छ, म बोलाइदिन्छु, त्यस्तै भनेको भाउजूले।
भन्यो ल हेर्नुहोस् त, अब तपाईँको अब हेर बच्चाले अब उपचार पाउँछ, सबैभन्दा ठुलो कुरा यो पैसा होइन उड्याउने कसैले बच्चालाई तपाईँ राख्नु होइन, फलफुल खुवाउनु के ल है।
तर मलाई थाहा थिएन।
ल ल जे नि खुसी हुनुहुन्छ,
अनि भाउजूले भनेको तपाईँहरूको अनि खुसी मैले भएँ, तपाईँहरू सबैजनाले मात्रै।
खुसी हुनुहुन्छ छोरी?
हो,
छोरी खुसी हुनुहुन्छ अब?
हाम्रो छोरी।
मलाई खुसी भयो धेरै।
धेरै खुसी भयो। ल हेर्नुहोस् त बच्चा कति खुसी भयो, 10 वर्षको बालिका। ल तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् है त यो भिडियो। अब
43,300, जम्मा 43,300 उहाँहरूले पठाइदिनु भएको छ यी बच्चाको उपचारको लागि। उनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन
यो संस्था चाहिँ स्थापना भएको चाहिँ 2005 सालदेखिको निरन्तर सामाजिक कार्य गर्दै आइरहेका छौँ।
हजुर हजुर हजुर
त्यस्तै उपचार अनि शिक्षा, स्वास्थ्य लगायत विभिन्न अब संस्थाले सहयोग गर्ने क्षेत्रहरूमा चाहिँ सहयोग गर्दै आइरहेका छौँ।
हजुर हजुर हजुर।
हजुर, संस्थाबाटै हो, हाम्रै संस्थाबाट हो।
ए, तपाईँहरूको संस्थाबाट?
हाम्रो संस्था र हस्पिटलको समन्वयमा चाहिँ नानीको सम्पूर्ण उपचार चाहिँ हुने सल्लाह छ हाम्रो।
ओ, एकदम।
दर्शकबिन, यहाँ चाहिँ अपाङ्ग पुनर्स्थापना जहाँ असहाय सेवा केन्द्र नेपाल धरानमा चाहिँ बालबालिका तथा अपाङ्ग असहायलाई चाहिँ सहयोग गर्ने संस्था हो। त्यस कारणले उहाँहरूले धेरैलाई सहयोग गर्नुभएको छ भने उहाँहरूलाई पनि अब उपचारको लागि काठमाडौँतिर उहाँ संस्थाले नै लानु हुँदैछ होइन त? यो सत्य हो नि त? ए बच्चा हेर्नुहोस् होइन, जे भए पनि सबैले हातेमालो गरेर तपाईँले सरसहयोग सपोर्ट गरेर तपाईँले भिडियो हेरेर सेयर गरेर तपाईँहरूले यहाँसम्म ल्याइपुर्याउनु भएको छ र यहाँ संस्थालाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। र बहिनीले अब भन्नेछ उहाँको के छ?
हजुर, हामीले चाहिँ आज 3जना नानीहरूलाई चाहिँ शैक्षिक सामग्री वितरण गर्न लागेका छौँ।
हजुर।
उहाँहरू चाहिँ भोक्रा वडा नम्बर 1, 2 यस्तै
पोखरा नर्सिङ वडा नम्बर 1 बाट।
1बाट हुनुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले गत वर्षहरूमा पनि सहयोग गर्दै आइरहेका थियौँ र यस वर्ष पनि शैक्षिक सामग्री वितरण गर्नेछ।
ए यो असहाय सेवा केन्द्रका अध्यक्ष, उपाध्यक्ष, सचिवहरू को हुनुहुन्छ?
हुनुहुन्छ, उहाँहरू अहिले बाहिरै हुनुहुन्छ, अहिले जे अफिसमा चाहिँ हुनुहुन्न।
ए हुनुहुन्छ? ए अफिसमा हुनुहुन्न?
हजुर हजुर
ए ठिकै छ। लो यो वितरणको लागि अब विशेष गरी नाम
हजुर। म नानीहरूको नाम भन्छु। उराउ, सुशीकला उराउ।
सुशीला यो दिँदा हुन्छ, यो जुनै पनि दिँदा हुन्छ।
हजुर, उस्तै क्लास रहेछ।
सुशीकला
दर्शकबिन,
एकजना उसलाई मात्रै 7को
ल
सुशीकला उडाउलाई आज मेरो यो देवेन्द्र लिम्बूको हातबाट उहाँ चाहिँ असहाय सेवा केन्द्र धरानका जेस उहाँहरूको ले चाहिँ दिनु भनेर चाहिँ अनुरोध गरेँ। त्यस कारणले चाहिँ मैले उहाँलाई दिनु पाउँदाखेरि म धन्यवाद छ। को हुनुहुन्छ? ल लु किताब हो होइन?
हजुर, छाता पनि हो, छाता पनि हो सर,
ल बोक, यसो बोक माथि। यो छाता पनि हो? ल छाता पनि, ल ल पछाडि बोक, ल पछाडि ब्याग बोक।
पछाडि बोक नानी, पछाडि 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 पछाडि
पुनम मेहता, पुनम मेहता
पुनम मेहता, ल पुनम मेहताले पनि एउटा झोला पाउनुभएको छ, छाता पनि पाउनुभएको छ, कफीहरू पनि होला भित्र।
छाता पनि पाउनु भएको छ। अनिसा उराव, अनिसा उराव,
पछाडि बोक, पछाडि बोक।
सौरव, ल सौरव, ल एउटा झोला पाउनुभएको छ।
अनिसा उराव।
अनि
कपी, झुल, ब्याग
ल ए झुल पनि हो, यस सबै भयो।
ब्यागभित्र चाहिँ कापी, झोल, पेन, पेन्सिल सबै छ। ल ब्यागभित्र छ।
ल यहाँ छाता स्कुल जाँदाखेरि है म नि खोलिदिउँ क्या हो, खै स्कुल जाँदैछ अब सिकाइदिनु पऱ्यो नि त बच्चाहरूलाई होइन?
खोलिदिनु सर, खोलिदिनु एकदम
खोलिदिनु।
होइन ठिकै छ, त्यो फेलले हुँदैन, यसरी गर्ने।
फेरि भेट्दैन सर।
ल यी बच्चाहरू अब जान्दैन नि त, आमा बुवाले सिकाउँछ होला। यसरी हो ल नयाँ छाता यी यसरी ल स्कुल जाँदाखेरि ल गर्मी छ, ल गर्मी छ, यो चाहिँ एकछिनमा यहाँ पठाउँछ म है।
नानी ल चाँडै निको हुने ल।
ल बच्चालाई ल ल त ल के भन्न चाहन्छ ल भन्नु त?
मलाई धेरै धन्यवाद, मलाई धेरै खुसी लाग्यो, मलाई यत्रो सहयोग दिनुभयो। त्यसरी देश विदेशबाट मलाई काठमाडौँमा इलाज गर्नको लागि असहाय सेवा केन्द्रबाट मलाई
अशक्त
अपाङ्ग
अपङ्ग।
धेरै पैसा दियो, मलाई धेरै धेरै खुसी लाग्यो।
पुनः
म यसको कारणमा म धन्यवाद चाहन्छु।
अनि तिमी निको भएर यस्तै किताबहरू पनि दिन्छौँ ल, हामी यहाँदेखि पक्कै दिन्छ ल। ल ताली, ल बच्चा सबै ताली बजाऊ, ताली बजाऊ।
ताली बजा, ताली बजा।
ल हस् त धन्यवाद छ सम्पूर्णलाई। र के भन्न चाहनुहुन्छ बहिनी बुनु यहाँ हजुरको नाम?
ल भन्नु।
मेरो चाहिँ मनु राई सर।
अब यस्तो होइन शुभ कार्य भइरहेछ।
हजुर हजुर
अब तपाईँहरूको मार्फतबाट यो संस्थाबाट पनि बच्चालाई काठमाडौँ लाँदै गर्दाखेरि धेरै देश विदेश तथा 77 जिल्लाको खुसी नै छन् है। यो सबैले यो भिडियो हेर्छ होइन, र हामी पनि खुसी छौँ।
हजुर सर।
अनि अब बच्चाको लागि तपाईँको संस्थाले पठाउन आँटेको हो?
हजुर सर।
ए, आबद्ध हुन्छ यहाँ तपाईँ नि?
हजुर सर।
अरू केही भन्नु छ?
नाइ सर।
छैन? केही छैन? केही छ तपाईँले भन्ने?
छैन, मैले भन्नु केही छैन। अब बच्चाहरूलाई हामीले भोग्राको बच्चाहरूलाई चाहिँ सहयोग गरेका छौँ। उहाँबाट चाहिँ गार्जेनको रूपमा उहाँ हुनुहुन्छ, उहाँले केही भन्नुहुन्छ कि?
ए, उहाँले चाहिँ एउटा हात छैन र पनि गाडी कुदाउनुहुन्छ, स्कुटी कुनु नु राजमार्ग सबै कुदाउनुहुन्छ, हात एउटाले कुदाउनुहुन्छ। यो अचम्मको छ उहाँ, होइन? नमस्कार।
नमस्कार, नमस्कार हजुर।
हजुरको नाम?
हजुर, हाम्रो नाम चाहिँ हाजी अजिम मन्सुरी हो।
यही बारेमा केही बोल्नु छ?
हाम्रो घर चाहिँ भोगरा नर्सिङ वार्ड नम्बर 7 हो।
हजुर।
म सुनसरी अपाङ्ग सङ्घका उपाध्यक्ष हुँ।
हजुर।
और मुलिजुली समूहको अध्यक्ष हुँ। अहिले आठै वार्डमा हाम्रो मिलिजुली टिम चलिरहेको छ, हामी चलाउँदैछु, लगानी पनि गरिरहेको छु।
सहयोग गर्दै हुनुहुन्छ। हजुर।
अनि ओसली पनि हुन्छ, ओसली पनि महिना महिना उठाउँछु, होइन?
हजुर हजुर। ए
आठै वार्डमा हाम्रो चाहिँ कार्यक्रम सुरु छ।
कार्यक्रम छ यस्तो बाल
अब यस्तो बच्चाहरूले यो संस्था हाम्रो जुन छ, यानि अपाङ्गता पूर्ण आस्थापना अस्थायी आश्रय केन्द्र जुन हाम्रो सर यानि सालमा पटक पटक चाहिँ सहयोग गरिराखेको छ, होइन?
आस्था आश्रय केन्द्र हाम्रो
धन्यवाद हो हाम्रो तर्फबाट।
भन्न चाहनु ल, बच्चाले अझै पनि सहयोग गर्नु पाउनु पर्यो।
यस्तो चाहिँ बच्चाले अझै सहयोग गर्नु और जुन बिमारी छ उसले पनि उपचारमा लान्छ। बधाई होस् हाम्रो सरलाई।
ल भन्नु ल सर, थोरै तपाईँ आउनुहोस् त, तपाईँको कुरा पनि राखेँ। हाम्रो विशेष गरी उहाँ सर हुनुहुन्छ, यहाँ अघि पनि बसिराख्नु भएको थियो। यहाँनिर चाहिँ जो हुनुहुन्छ असहाय सेवा केन्द्रको के यहाँ
नमस्कार, म कार्यक्रम संयोजक हो।
ए कार्यक्रम संयोजक, तपाईँले यो संस्थाबाट निकै बालबालिका असहायलाई सहयोग गर्नुहुँदो रहेछ है।
हजुर सर।
यसको सानो पृष्ठभूमि के छ, यो संस्थाले सहयोग गर्नुपर्ने किन यसरी पुनर्स्थापना गरेर यसको चाहिँ के छ, भविष्यमा के छ तपाईँहरूको अझै?
अब हामीले यो चाहिँ सन् 2005 देखि सुरु भएको संस्था हो। हामीले चाहिँ वर्षमा चाहिँ 300 जना बालबालिकालाई चाहिँ शैक्षिक सामग्रीमा शैक्षिक सहयोग पनि गर्छौँ। त्यस्तै उपचारको विषयमा भयो, यो ओठ तालु फाटेको भयो, मुटुको रोग सम्बन्धी विभिन्न प्रकारको चाहिँ रोगमा आफ्नो संस्थाको दक्षता अनुसार हामीले सहयोग पुर्याइरहेछौँ।
हजुर।
र हामीले सिप विकास तालिम पनि गराउँछौँ, जस्तै ट्राइसाइकल, व्हिलचेयरहरू पनि हामी निःशुल्क उपलब्ध गराउँछौँ। हामीले यसरी नै हामीले चाहिँ विभिन्न हाम्रो देश विदेशमा हुनुभएका सम्पूर्ण सहयोगी हातहरूको सहयोगमा चाहिँ हामीले क्रियाकलाप गरिरहेछौँ सर।
ओहो ल, एकदम खुसी लाग्यो, किनभने एक हातले ताली बज्दैन, हात बज्नुको लागि दुई हात चाहिन्छ अनि हातेमालो गर्नुपर्छ।
दुइटै हात चाहिन्छ।
हामी देश विदेशमा तपाईँले धेरै सहयोग गर्नुहुन्छ र त्यो सहयोग यहाँनिर चाहिँ सदुपयोग गर्दै होइन, यस्ता बालबच्चाहरू किताबै अब किन्न नसक्ने बच्चाहरू अब जाँदाखेरि स्कुल टाढो छ, अब स्कुलको फी तिर्नु त बल्ल तल्ल सकेको छैन होला, गाडी पनि नचढ्ने यसरी छाता ओढेर जानुपर्ने हुन्छ होइन।
हजुर सर।
यसरी चाहिँ सहयोग गर्नुपर्छ, यो बालबालिकाको भविष्यको लागि हो यो चाहिँ।
हजुर सर।
अब अनि अपाङ्गता हुनुहुन्छ जो कसै जति उमेर भएको पनि त्यो उहाँलाई सहयोग गर्नुहुन्छ होइन।
हजुर सर।
यसमा निरन्तर जानु तपाईँलाई हार्दिक बधाई तथा धन्यवाद।
ए धन्यवाद सर, तपाईँहरूलाई हामीले दिनुपर्छ, किन तपाईँले सानो बच्चालाई यहाँसम्म सामाजिक सञ्जालमा हालिदिनु भयो, त्यो अनुसार हामीले पनि देख्यौँ।
हजुर,
देखिसक्यो हामीलाई पनि संस्थालाई अब यो नानीले केही सहयोग गरौँ भने हामीलाई पनि जागरुक भएर हामीले सम्पूर्ण हाम्रो साथी सदस्यहरूलाई चाहिँ हामीले आग्रह गऱ्यौँ र सबैबाट चाहिँ यो रकम यहाँ 17,500 रुपियाँ क्यास छ।
यो कति हजारको छ चाहिँ भनौँ न त। हजुर।
यो टिकट दुईजनाको टिकट हामीले काटिदिएको छौँ
ए ल
र फर्किने गाडी भाडा पनि फेरि पछि हामी दिन्छौँ। यो चाहिँ उहाँहरूलाई काठमाडौँ बस्दाखेरि खानासानाको लागि भइहाल्यो।
दिनुहुन्छ। हजुर।
अब उपचार त्यहाँ हामीले मिलाइसकेको छौँ, सबै केही पनि लाग्दैन। यो खानासानाको लागि 17,000 चाहिँ हामीले खाना खर्चको है, यो टिकट खर्च चाहिँ गरिदिइसकेको छौँ।
ए अब यहाँ कति बजेको?
अहिले उहाँहरूको गाडी चाहिँ 3 बजेको छ।
3 बजेको। ल अब ढिलै नगरी हामी उहाँको उपचार ल राख्नुभयो भयो।
राख्नुभयो।
ल
त्यो टिकटको काट्नु पर्दैन, टिकटको पैसा तिर्दिइसकेको छ ल, उहाँले तिर्दिइसक्नु भएको छ।
ए हुन्छ, ल ल ल
पैसा हराउँछ, राम्रोसँग राख्नु नि फेरि।
त्यो चाहिँ फेरि त्यो
बिचरा सोझो रहेछ आमा, बरु छोरी पो बोल्दो रहेछ, बच्चा बोल्दो रहेछ नि, 10 वर्षको बालिका बच्चा बोल्दो रहेछ, आमा सिधा रहेछ।
खाम चाहिँ नि, खाम चाहिँ निकाल्नुहोस् कि ब्यागमा चाहिँ राख्नुहोस्, खाम चाहिँ निकाल्नुहोस् कि
हो रहेछ। यहाँ ल्याउँदा ल्याउँदा प्र्याक्टिस भयो, पहिला बोल्दैन थियो, पहिला स्कुल जाँदाखेरि यो नाक हेरेर सबैले जिस्काउँथ्यो अरे नि।
खाम चाहिँ निकाल्नुहोस्।
हो, मलाई स्कुल जाँदाखेरि मलाई दुख्छ पनि यो घाउ, मलाई सबैजनाले जिस्काउँदथ्यो, कहिले पनि हेरेर डराउँदो पनि थियो, डराएर पर भाग्दथ्यो। अनि त्यसैको खातिर म अहिले स्कुल जाँदैन।
दर्शकवृन्द, उहाँले भन्नु खोजेको चाहिँ मुटु फुट्ने गरी चाहिँ तपाईँहरूको मुटु फुट्छ होला। स्कुल जाँदाखेरि सानो सानो यस्तो बच्चाहरूले जिस्काउँथ्यो अरे, अनि त्यहाँदेखि उहाँ नर्भस हुन्थ्यो अरे। अनि त्यसपछि बाटो हिँड्दाखेरि कसैले पनि जिस्काउँथ्यो अरे, त्यो नाक यति ठुलो ठुलो छ। पहिले अस्ति मैले भिडियो बनाउँदाखेरि 5-6वटा नाक थियो, अहिले फेरि एउटै मात्रै नाक भएछ, सबै चुडिजान्छ, फेरि 5-6वटा नाक आउँछ अरे क्या, यस्तै भएको अरे। अनि त्यसपछि उहाँको एकदम दर्दनाक छ, एकदम उहाँलाई दुखिरहेछ। अब 8 वर्षपछि उपचार पाउने भयो। अब पछि उहाँको निको भएको भिडियो पनि तपाईँले हेर्नु चाहनुहुन्छ भने फलो गर्दै जानुहोला र तपाईँहरूले पनि सहयोग गर्नुहोला उहाँलाई। यदि सहयोग गर्नु भने उहाँको सामान यसरी नै हामी पुर्याउनेवाला छौँ है त सर। हस् है, ल ल हस्, ल ल हस् हस्, ल
ल धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद छ सर।
ताली बजाओ, ताली बजाओ।
ल ल ल ल।